शुक्रबार जुन कुरो भयो नि, यो शुक्रबार हुँदै गर्दाखेरि हामी यहाँ आएर कति वेटिङ गरौँ, लेखनाथ दाइलाई हामीले कति फोन गऱ्यौँ, यही विषयमा हामी छलफल गरौँ, बहस गरौँ भनेर हामीले फोन गर्दाखेरि के भन्नु भन्दाखेरि ए हामीले जे गर्ने हामी गर्छौँ, पिटिए अध्यक्ष कोही पनि होइन, आमा समूहको अध्यक्ष कोही पनि होइन भनेर फोनमा हामीलाई भन्ने। हामी चाहिँ यहाँ के छ भने एउटा सहज वातावरण निर्माण गरेर चाहिँ रिक्त रहेको प्रहरीलाई चाहिँ नियुक्ति गरौँ भनेर हामी चाहिँ अभिभावक, नागरिक समाज सबै यहाँको के छ भने बुद्धिजीवी बसेर चाहिँ छलफल गरौँ भनेर हामी अध्यक्षलाई पर्खेर बस्नुपर्ने। अध्यक्ष सम्पर्कविहीन भागेर हिँड्ने सुन्ने, त्यतिखेर उहाँहरूको फोन उठायो, हामीले लाउड गरेर सुन्दाखेरि पिटिए अध्यक्षको कामै छैन, होइन, आमा समूहको कामै छैन भनेर त्यो भन्ने
समिति सर्वे सर्व भन्छन्।
व्यवस्थापन समितिले जे गर्छ निर्णय व्यवस्थापन समितिले गर्छ। यो खालको के छ भने एकात्मक सोचले गर्दाखेरि विद्यालय सकिँदैछ। हामी पनि यहाँ पूर्व विद्यार्थी भएको कारणले गर्दा यो विद्यालय चाहिँ संरक्षण गरौँ। यहाँ चाहिँ के छ भने स्वच्छ एउटा शिक्षा संस्था जस्तो यो संवेदनशील संस्थालाई चाहिँ श्री शहीद धर्मभक्त उच्च माध्यमिक विद्यालयमा चाहिँ यसलाई चाहिँ संरक्षण गरौँ,
विद्यालयको नाम सहित भन्नु न सर। विद्यालय
केर्खा।
होइन।
पेर्खा, पेर्खा झापा।
यसलाई के छ भने केर्खा कमल गाउँपालिका 3 पर्छ। यसलाई चाहिँ के छ भने यो एउटा संवेदनशील संस्थालाई चाहिँ राम्रो तरिकाले चाहिँ के छ भने शिक्षाको पठन पाठन बनाएर लैजाउँ भनेर हामी रात दिन लाग्ने, उहाँहरू चाहिँ के छ भने राजनीतिक हिसाबले अगाडि बढ्ने। यो कुरो गलत भयो भनेर हामीले के छ भने लेखनाथ दाइलाई बारम्बार फोन गरेको, आज भेट्छु भोलि भेट्छु भने अहिले त फोनै अफ छ। यो तरिकाले विद्यालय चल्दैन। अहिले हामीले के छ भने विद्यालयलाई हामी अब के माग गर्छौँ भने व्यवस्थापन समितिको अध्यक्ष हामीले अहिले बोलाइदिनु पर्यो। फोन अफ गरेर भागेर समस्याको समाधान हुँदैन। अहिले के छ भने अब सङ्घर्ष समिति हामीले निर्माण गरेका छौँ, हामी ज्ञापन पत्र बुझाउँदैछौँ, यहाँ गोदार्थ 3 नम्बरलाई गाउँपालिकालाई बुझाउँछौँ। त्यसले गर्दा चाहिँ उहाँ आउनुपर्छ, तपाईँहरूले विद्यालयले बोलाइदिनुपर्छ। यो एउटा वातावरण सिर्जना गर्छ, होइन भने भोलि के छ भने हामी चरणबद्ध रूपमा के छ भने विद्यालय
यसले विकराल परिस्थिति निर्माण गर्न सक्छ नि, आन्दोलित बनाउन सक्छ नि सर, होइन?
भोलि के छ भने चरणबद्ध रूपमा हामी के छ भने फेरि सङ्घर्ष गर्छौँ यही विषयलाई फेरि, होइन।
हो, जटिल देखियो नि। हो,
यहाँ के छ भने सिनियरको आधारमा एउटा 70-80 वर्ष पुगेको बुढो मान्छेलाई चाहिँ लिएर पर राख्ने कुरो हुन्छ। जो सक्षम योग्य छ, अहिलेको न्यू जेनेरेसन छ, न्यू जेनेरेसन चाहिँ के छ भने विद्यालय चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग हो। हिजोकै के छ भने हिजोकै क ख ग घ मात्रै 1 2 3 मात्रै होइन, अहिले मान्छेले के छ भने ABCD 1 2 3 भन्ने एउटा समय आएको छ अहिले। त्यसले गर्दा चाहिँ के छ भने यसलाई के छ भने आधुनिकरण गरेर वैज्ञानिकरण गरेर चाहिँ विद्यालय चाहिँ व्यवस्थित गरेर लैजाउँ भन्ने हाम्रो माग हो।
शिक्षा गुणस्तर बढाउँ भन्ने छ त।
शिक्षाको गुणस्तर बढाउँ भन्ने हाम्रो माग हो। तर के छ भने राजनीतिकरण भएर के छ भने एकात्मक तरिकाले के छ भने विद्यालय सञ्चालन भइरहेको अवस्था छ। त्यसले गर्दा
यदि तपाईँहरूको माग भएन भने कहाँसम्म जानुहुन्छ तपाईँहरू?
हामी त चरणबद्ध आधारमा यदि के छ भने यो खालको यसको जिम्मा विद्यालयले लिनुपर्छ र के छ भने स्थानीय सरकार गाउँपालिकाले पनि लिनुपर्छ।
त्यसको जिम्मा चाहिँ कसले लिने फेरि?
यहाँ यो गाउँपालिकाले चाहिँ के छ भने नवराज नेमाङलाई चाहिँ के छ भने प्रनियुक्ति गर्नु, प्रशासनिक आर्थिक कारोबार जिम्मा दिनु भनेर पत्र आएको छ। यो विद्यालयले व्यवस्था गरेको छ। र के छ भने अहिले बकाइदा आएको छ।
बकाइदा आएको रहेछ।
अहिले के छ भन्दाखेरि फेरि शिव भट्टराईलाई चाहिँ नियुक्ति गर्ने भनेर गाउँपालिकामा पत्र पुगेको छ। त्यो पत्र यदि गाउँपालिकाले के छ भने स्वीकृत गर्छ भने गाउँपालिकालाई पनि हामी चोखो राख्दैनौँ। फेरि यो कुरो चाहिँ मनाउनुहोस्, गाउँपालिकालाई पनि यो कुरोको चाहिँ हेकार होस् र विद्यालयलाई पनि हेकार होस्। यो कुरो चाहिँ हामी चरणबद्ध रूपमा के छ भने यो विषयमा चाहिँ हामी आन्दोलन गर्छौँ। हामी सक्यौँ भने यो विद्यालयलाई हामी बन्द पनि गर्न सक्छौँ। फेरि त्यो खालको परिस्थिति सिर्जना गर्ने वातावरण चाहिँ तपाईँले नगरिदिनु होला।
यो स्कुलमा को जग्गा पनि अतिक्रमण भएको छ भन्ने पनि छ नि।
यो जग्गा पनि यहाँ अतिक्रमण भएको छ भन्ने कुरो छ। के छ भने यहाँ विभिन्न कुरो छ। यो त अब यो अहिले गरेर साध्य पनि छैन। यो भवनहरू छ, यो भवनमा पनि अनियमितता भएको छ। यहाँ धेरै कुरोहरू छ।
अब चर्किन्छ अनि मात्रै थाहा हुन्छ सबै चर्केपछि।
यो धेरै कुरोहरू छ, यहाँ धेरै कुरोको अनियमितता भएको छ। राजनीतिकरण भएको छ भन्नुको कारण चाहिँ त्यो हो। यो अहिले भवनहरू छ, यो भवनहरूमा चाहिँ के छ अनियमितता भएको छ। यहाँ के छ भने यो विद्यालयमा अख्तियार आउनुभन्दा अघिल्लो दिन जुन कोठामा चाहिँ फाइलहरू छ, त्यो फाइल भएको कोठा आगो लाग्नु, यो के छ भने एकदम निन्दनीय छ। यहाँ गर्ने एउटा संयन्त्रपूर्वक गतिविधि देखेको छु मैले। त्यसले गर्दाखेरि के छ भने यस्तो काम कारबाही विद्यालय व्यवस्थापनले चाहिँ बन्द गर्नुपर्छ। विद्यालयभित्र के छ भने राजनीतिकरण हुनु हुँदैन र राजनीति गर्नु पनि हुँदैन भन्ने हाम्रो अवस्थामा छ।
यो स्कुलको अस्तित्व नरहने अवस्थामा
अब हुन्छ यो भोलि फेरि यही खालको परिस्थिति सिर्जना भने हुन्छ फेरि। के छ भने यो अलिअलि भएको विद्यार्थीहरू पनि भोलि के छ भने जिरोमा आउन सक्ने एउटा परिस्थिति सिर्जना हुनसक्छ। म उहाँहरूलाई अहिले पनि यहाँ मिडिया मार्फत चाहिँ म जानकारी गराउन चाहन्छु र व्यवस्थापन समितिलाई अहिले तत्काल हामी कहाँ उपस्थित गर्नुपर्छ।
ठिक छ,
यो समस्याबाट चाहिँ मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएर चाहिँ समस्याको समाधान हुँदैन। यो त भोलि तीव्र रूपमा अझै भएर जाने अवस्था छ। यो चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन समिति आएर यसको चाहिँ निराकरण र समाधान गर्ने काम चाहिँ गर्नु पर्यो भन्ने हाम्रो माग हो।
गर्नु पर्यो।
यदि गरेन भने भोलि फेरि उग्र रूपमा एउटा सङ्घर्ष सिर्जना हुन्छ, त्यसको जिम्मेवारी फेरि विद्यालय र व्यवस्थापन समितिले लिनुपर्छ भन्ने म जानकारी गराउँछु। यो पटक पटक दिएको जानकारी पनि हो, फेरि यो अन्तिम जानकारी हाम्रो।
हस् हस्।
त्यसमा के कुरा उनीलाई थाहा भएन।
समस्या त छ, समाधान त तपाईँहरूले गर्ने हो नि त। तपाईँहरू त अभिभावक हो, तपाईँहरूले समिति बोलाइदिनु, पालिका बोलाइदिनु, के गर्ने हो, तर समाधान हामीलाई गरिदिनु पर्यो। यो यसरी लम्बिरहेको दैनिक हामी विद्यार्थी पढाउन तपाईँका छोराछोरी हामीले पढाउनु पाएको छौँ त? छैन नि त, हामी त बगाएर पढाउने हो नि। त्यसैले यो समस्यामा तपाईँहरूले तुरुन्त समाधान गरिदिनुहोस्। दोषी भए उजुर बाजुर गर्नुहोस्, प्रोसेसमा जानुहोस्, झमेला किन राखिदिनुहुन्छ हामीलाई? तपाईँहरू त उजुरमा जानुहोस् न, दोषी छ भनेदेखि जानुहोस्, एउटा पत्र दर्ता गर्नुहोस्, प्रहरी प्रशासन छ उसले केही गर्ला, हामी त मुक्त हुन्छौँ नि त।
हामीले के छ भने यो विद्यालयको प्रको विषयमा उठेको विवादको विषयमा हामीले एउटा सङ्घर्ष समिति निर्माण गर्छौँ। त्यो सङ्घर्ष समितिको संयोजक म दुरेन नेम्बाङको नमस्कार। अब हामीले यो के छ भने विद्यालय, वडा कार्यालय, त्यस्तै गाउँपालिकालाई चाहिँ के छ भने पदार्थको रूपमा बुझाउँदैछौँ। यसलाई म पढेर उहाँलाई पनि सुनाएर म यो पत्र हस्तान्तरण गराउन चाहन्छु। मिति 2081 5 महिना 4 गते श्री अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति, कमल गाउँपालिका 3, केर्खा झापा। विषय ध्यान आकर्षण सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यही मिति 2081 5 महिना 2 गते श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयको विवादित प्रनियुक्तिमा विरुद्धमा अभिभावक, नागरिक समाज साथै पूर्व विद्यार्थीको संयुक्त रूपमा बनेको सङ्घर्ष समितिको संयोजक दुरेन नेम्बाङको अध्यक्षतामा बसेको बैठकले निम्नलिखित मागसहित उक्त मागको यथाशीघ्र 2 दिनभित्र कार्यान्वयन गर्न गराउन यो निवेदन मार्फत स्थानीय सरकार वडा कार्यालय 3 मार्फत व्यवस्थापन समितिको ध्यान आकर्षण गराउन चाहन्छौँ। माग तपसिलमा रहेका छन्। मिति 2081 4 महिना 29 गते कमल गाउँपालिकाको कार्यालयबाट श्री शहीद धर्मभक्त माविमा व्यवस्थापन समितिलाई साथै अध्यक्षज्यूलाई अर्को व्यवस्थापन नभएसम्मको लागि यस विद्यालयका महावीर तृतीय श्रेणीका स्थानीय शिक्षक श्री नवराज नेम्बाङलाई प्रहर दैनिक आर्थिक तथा प्रशासनिक कार्य गर्ने व्यवस्था मिलाउनु हुन दिएको पत्रको 2 दिनभित्र कार्यान्वयन गर्नुपर्ने, नभए चरणबद्ध कडा रूपमा आन्दोलन हुने जानकारी गराउँदछु। पटक पटक छात्राहरूमाथि यौन हिंसामा मुछिएका शिक्षक साथै अभिभावक, नागरिक समाज, विद्यार्थीहरूबाट विरोध गरिएको शिक्षक साथमा स्थानीय सरकार, शिक्षा शाखा र पालिकाका उजुरी परेको शिक्षक शिवकरण भट्टराईलाई गैर कानुनी रूपमा गरिएको नियुक्ति फिर्तालाई कानुनी रूपमा राज्यमा स्थापित गर्नुहुन अनुरोध गर्दछौँ।
यसरी बोलाउनु हेर्नुहोस् न।
पदार्थ श्री शहीद धर्मभक्त मावि केर्खा 3 झापा, कमल गाउँपालिका शिक्षा शाखा समिति, 3 नम्बर वडा कार्यालय, कमल गाउँपालिका सङ्घर्ष समिति संयोजक दुरेन नेम्बाङ। यो हामी विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष सम्पर्कविहीन रहेको हुँदा यो पत्रलाई चाहिँ विद्यालयको अहिले निमित्त सरलाई म हस्तान्तरण गर्न चाहन्छु। हामीले यो दर्ता पनि तपाईँहरूले हामीलाई माग्यौँ, हामी मिडियाको अगाडि यो पत्र हस्तान्तरण, यसलाई चाहिँ चाँडोभन्दा चाँडो 2 दिनभित्र कार्यान्वयन गर्नु होला। तपाईँहरूले यदि गर्नु भएन भने यो विषय चाहिँ उग्र रूपमा अगाडि बढ्नेछ भने तपाईँलाई जानकारी गराउँछु र मिडिया मार्फत पनि सबैलाई म जानकारी गराउन चाहन्छु। यो पत्र मैले
पत्र दिनु।
पत्र उहाँलाई।